Hey guys, welcome back to my channel. तपाईँले स्वागत छ एउटा नयाँ भिडियोमा। अहिले भिडियोको सुरुवात भइरहेको छ 4 बजीतिर न। अनि मैले चाहिँ भिडियो नबनाएको लगभग 8-9 दिन भइसक्यो। मैले चाहिँ 8-9 दिनमा भिडियो एउटा पनि बनाएको छैन। अगाडि चाहिँ मैले बनाइरहेको थिएँ 2-4 दिनको, एक दुई दिनको मतलब बनाइरहेको थिएँ भिडियोहरू। अनि के भयो भन्दाखेरि यता हाम्रो गाउँमा नै एउटा काम थियो, त्यसमा काम गर्न गएको। अनि त्यसमा चाहिँ काम गर्ने लागिसक्यो 4-5 दिन। अनि त्यही काम गरेर भिडियो बनाउन पाएन। अनि आज पनि काम थियो, तर आज म गएन, किनभने मेरो कोठा छ नि, त्यो कोठाहरू चाहिँ म कोठा बनाउनको लागि केही टाइमै मिलिरहेको थिएन। तर आज टाइम मिलेर पनि म लागिरहेको छु। अनि यसमा चाहिँ होइन माटो चालेर, पहिला माटो यो के को लागि अहिले भन्छु, यो माटो चाहिँ मैले खनेर साइडमा लागेको छु। अनि गुन्जन पनि चाल्दैछ माटो। होइन गुन्जन, माटो चाली कति चाली गुन्जनले? यति चाली छ, देख्न सक्नुहुन्छ नि। यो चाहिँ मसिनो माटो बन्छ कि, यस्तो माटो बन्यो भने राम्रो हुन्छ। तपाईँले अहिले भनिहाल्छु के को लागि भनेर। अहिले अब कोठातिर जाउँ होइन। म चाहिँ यतै कोठा सुतिरहेको थिएँ, अब यतादेखि चाहिँ यहाँ कोठा बनाउनको लागि लागिरहेको छु। अनि यसमा जौहरू राखिरहेको छ, देख्न सक्नुहुन्छ न। कोही जौहरू हाम्रो खेतहरूमा भएर पनि काटेर सुकाइरहेको छन्। अनि खाली खाली लाग्न लाग्न देख्न सक्नुहुन्छ न, खेतमा कोही जौहरू काटेर जौको सिजन चाहिँ भइसक्यो। अनि यो कोठामा चाहिँ जाउँ। यो हाम्रो कोठा सपार्नको लागि म लागिरहेको छु। झ्यालको लागि पनि केही व्यवस्था गराउन खोजिरहेको छु। अनि माटो चाहिँ के को लागि चाहियो भनेपछि यो बाँध्नको लागि हामीलाई माटो पुगेन कि यो माटोले गऱ्यो भने पनि एकदम राम्रो पनि हुन्छ, जाडो सिजनमा चाहिँ तातो पनि हुन्छ भनेर पनि माटोले लिप्नको कारण त्यो हो। अनि भित्ताको बाँध्न चाहिँ प्लास्टर किन गर्न लाग्यो भन्दाखेरि यो भित्ताको बाँध्नमा चाहिँ धेरै पानीहरू आउँछ माथिदेखि, तपाईँलाई थाहै छ होइन। त्यसको लागि चाहिँ प्लास्टर गरेपछि राम्रो हुन्छ भनेर लागिरहेको छु, नत्र भने प्लास्टरको केही पनि फाइदा छैन भाइ, यति चिसो हुन्छन् कि दिवालहरू। त्यो कुरा चाहिँ अब समयअनुसार बदलिजान्छ। यहाँ त भाइ गुन्जन लागिरहेको छ माटो चाल्नको लागि। अनि यसरी हाल्दैछ यहाँ देख्नु होइन, यहाँदेखि चाहिँ माटो खनेको छु। गुन्जन तँलाई सक्दिनँ नि, चोट लाग्ला नि तँलाई, सक्दिनँ नि, यत्रो ठुलो बिल्छे उठाइरह गुन्जन, सक्छ र? यो फाली गुन्जनले माटो, यहाँदेखि चाहिँ सानो बारिक बारिक माटो हुँदैछ। बिल्छे उठाउन सकिरहेन, यहाँ माटो चाल्ने भन्छ गुन्जन। फुल बिल्छा ल्याउनुपर्छ नि, भर्री बिल्छा। अहिले गुन्जनले यति माटो चालेको छ, अब यसलाई चाल्नुपर्छ होइन। यो चाहिँ हाम्रो प्योर माटो हो क्या, एकदमै राम्रो हुन्छ। ए यता पऱ्यो, टाउकोमा फाल्ছি, फाल फाल फाल। सो अनि आजको मौसम देख्न सक्नुहुन्छ नि, पुरै पहाडहरू देखिरहेनन्, पुरै बादलले बादल भइरहेको छ। मतलब आजको मौसम यस्तो भइरहेको कि पहाडमा पुरै खराबी आइरहेको छ देख्नु होइन, बादलहरू उतादेखि आइरहेको छ र मौसम अर्कै भइरहेको छ। आज पानी पर्न पनि सक्छ गाइज। अब भने माटो चाल्न सुरु गरौँ होइन। गुन्जनले पनि चालिसकेको छ थोरै माटो। अब भने फटाफट यो माटो जति छ नि यो चालेर अनि यो पछि पुग्छ कि नै भनेर।
तपाईँ लिम्ने हो? लिम्ने हो तपाईँ?
म गाइज यो माटो न यो कामको माटो होइन, यो काममा कसमा लाग्छ भने चाहिँ बारीहरूमा हाल्न काम लाग्छ। अनि यो माटोलाई चाहिँ साइड गर्नुपर्छ। अनि मसिनो मसिनो माटोहरू हुन्छ नि, त्यो चाहिँ यसको भित्र छ होइन, त्यो चाहिँ हामीलाई काम लाग्ने माटो हो। यो चाहिँ एकदमै धेरै मोटो छ देख्नु होइन, ढुङ्गाहरू पनि छ, अनि यसमा भाटाहरू पनि छ। सो देख्नु होइन, यसमा चाहिँ मसिनो माटो छ, अनि बिना कामको माटो चाहिँ यहाँ छ देख्नु होइन। यो चाहिँ ढुङ्गाहरू भाटाहरू यति धेरै छन् कि यो चाहिँ साइड गरेर आएको छौँ। अनि यसमा चाहिँ मसिनो मसिनो माटो छ। त्यो अहिले नै गाइज माटो चालिसकिसक्यौँ हामीले, लगभग माटो ठिकठाक भएको छ होइन। यहाँ देख्नु होइन, यति नै माटो भएको छ देख्नु होइन, पुरै मसिनो खालको माटो भइरहेको छ, एकदमै मसिनो, योभन्दा नि एकदमै मसिनो छ। यो चाहिँ हामीले चाहिरहेको हो। अनि यहाँ गुन्जन घर बनाएर खेल्दैछ। के खेलिरहेको गुन्जन?
म घर बनाउने खेल्नु।
खै तेरो घर कता?
यहाँ।
घर हो त्यो, माटोमा हात हालेर घर बनाइरहेको गुन्जन। के होइन, बचपनमा नि खेलिन्थ्यो हामी पनि होइन। यति नै माटो अहिले चालिरहेको छु, अब पछि कम पऱ्यो भने चाहिँ बनाउँछु। माटो चाहिँ यति चालिसकेको छु, माटो चाहिँ चालिसकेको छु, तर माटो चाहिँ ठिकठाकको भइरहेको छ। जहाँसम्म लाग्छ यति माटोले पुरै भइहाल्छ तलदेखि माथिसम्म जस्तो लागिरहेको छ। पछि कम पऱ्यो भने यो माटोलाई फेरि खनेर चाल्न सुरु गर्छौँ। अहिलेको लागि चाहिँ यति माटो हामी ठिकठाकको लागि। यो माटो चाहिँ एकदमै रातो माटो, एकदमै पक्का हुन्छ यो माटोलाई चाहिँ। अनि त्यो बचेको त्यो ढुङ्गाहरू अर्का मोटो मोटो माटो छ नि, त्यसलाई चाहिँ म एउटा ठाउँमा हालिरहेको छु। अनि त्यो बचेको माटोहरू चाहिँ यसमा हालिरहेको छु होइन, जो कि यो माटो छ नि, यो मोटो मोटो माटोहरू हल्का ढुङ्गा सुङ्गा भएको यो चाहिँ यसमा हालेर म चाहिँ केही गमला समला लगाउँला भनेर फुलसुल नहाल्न ढुङ्गा, माटो हाल्ने हो, ढुङ्गा हाल्ने हो। अनि त्यसैले चाहिँ मैले यो ल्याइसकेको छु परात, परातमा चाहिँ माटो हाल्छौँ अब। अनि यसमा चाहिँ के गुन्जन, यसमा फुलहरू लगाउँला नि, यसमा फुलहरू लगाउँला।
कहाँ? अँ।
हुन्छ?
हुन्छ।
फुल लगाएर हुन्छ यसमा?
अँ।
त्यतिकै यो माटो किन फाल्नु, यसमा हालेर चाहिँ हामीले केही लगाउनको लागि खोजिरहेको छौँ। यसमा पनि हामीले लगाएको छौँ होइन कुनै बिरुवाहरू। अहिले चाहिँ तपाईँले देखाइदिउँ गुन्जन?
अँ।
देख्नु होइन, यो चाहिँ हामीले बिरुवा लगाएको छौँ। यो चाहिँ अहिले भन्दैन म, हल्का ठुल्ठुलो भयो भने यसको बारेमा नि राम्रोसँग तपाईँले बुझाइदिन्छु। अहिले चाहिँ देख्नु यति नै भइरहेको छ। अनि यो चाहिँ फुलिरहेको छ। अनि यसमा चाहिँ फुलेर सानो सानो आइसकेको छ। बाँकी तिन चारवटा लगाएको, तिन चारवटा भइरहेको छ। यसमा लगाएको गमला चाहिँ यति धेरै इम्पोर्टेन्ट हो कि गाइज, त्यो चाहिँ मतलब तपाईँले हिन्ट दिन्छु कि, हिन्ट जस्तै कि तपाईँलाई बुझ्नको लागि यो चाहिँ हेल्थको बारेमा हो, त्यसैले चाहिँ यसमा लगाएको छु।
यो माटो पारी, यो माटो ढाकेर गर्नु।
मतलब यति बुझ्नु कि हेल्थको बारेमा आफ्नो। यहाँ दिएन, म हाल्छु त सक्दिनँ नि।
होइन कि म
सक्ছি सक्ছি र बिस्तारै हाल्ने, बिस्तारै चोट लगाला नि। अब म हाल्छु। ए चोट लाग्यो यता मोबाइलमा लाग्यो। यहाँ म हाल्छु, मेरो भिडियो बना। त्यो यस्तो यस्तो ढुङ्गाहरू यसमा नहालौँ होइन, यसमा ढुङ्गा हालेर केही फाइदै छैन, त्यसैले चाहिँ ढुङ्गाहरू टिपिरहेको छु। यसमा राखिदिउँ हुन्छ?
अँ, दादालाई चाहिँ ढिस्काउने राख्नु भएको छ। अनि फेरि पोखियो भने क्या नि हो दादा? पोखियो भने।
के नि?
होइन कि भुलुले, हावाले उडायो भने।
हावाले उडायो भने?
अँ।
कसलाई उडायो नि हावाले?
त्यसलाई।
माटोले हावाले उडाउँछ?
अँ।
उडाउँदैन नि, त्यत्तिकै राख्यो भने के हुन्न नि? उता राखेको माटो भने?
अँ।
के उडाउँदैन त्यो? गुन्जन भनिरहेको छ हावाले चाहिँ माटो उडाउँछ अरे, के गर्नुहुन्छ भनिरहेको छ। माटो चालेर पनि होइन मैले यता कोठामा ल्याएर देख्नु होइन, पुरै भिजाएर पानी हालेर पुरै भिजिरहेको छ। अहिले चाहिँ यो चाहिँ भिज्न अझै एक दुई दिन टाइम दिनुपर्छ, राम्रोसँग पुरै भिज्छ। अनि यो दिवालको लागि चाहिँ हामीले लिप पोत गर्ने हो, भित्ता चाहिँ होइन। अनि देख्नु होइन यो बालु पनि पुरै हटाउनु छ, यो बालुहरूले पनि डिस्टर्ब गरिरहेको छ। अनि यो सामान त हटिजान्छ, यो मेन भनेको बालु। यता साइडको पल्ली पनि निकालिसकेको थियो, अब यताको चाहिँ बचेको छ। हेर्नु होइन, यो चाहिँ मैले बिहान निकालेको, निकाल्न खोजिरहेको, तर यहाँमा चाहिँ आइरहेन क्या। यहाँ देख्नु होइन उतासम्म आइरहेको छैन, यति चाहिँ निकालेर छोडेको थिएँ मैले। कोठा बनाउने भनेको नि 4-5 दिनभन्दा नै धेरै भइसक्यो होइन। काममा जाँदाखेरि मैले होइन यता आफ्नै गाउँमा भनिसकेँ नि, मैले काममा गएँ। कोठा बनाउने भनेको नि 4-5 दिन भइसक्यो होइन। कोठा चाहिँ राम्रो तरिकाले बनाउने खोजिरहेको छु, किनभने
A few moments later.
अहिले न गाइज म आफ्नो गोरुहरू पनि एकछिन हेरौँ कि सोचिरहेको थिएँ, तर हाम्रो गाई चाहिँ भेटिसक्यो होइन। मलाई हेरिरहेको छ देख्नु होइन। ले ले आले ले आऊ आऊ आइज गाइज आइरहेको छ हेर्नु। ले ले ठ्याक्कै म गोरु आफ्नो कता भनेर हेर्न आइरहेको थिएँ घरदेखि होइन। अनि ठ्याक्कै हाम्रो गाई देखिसकेको छ। अरू खोइ नि, अरू खोइ नि, अरू हेलो बल्लहरू खोइ नि, अरू बल्लहरू बल्लहरू खोइ नि। आइज ले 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 आइज ले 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 आऊ आऊ आऊ। हाम्रो एउटा गाई चाहिँ भेटिसक्यो। अब हाम्रो दुईवटा बल्लहरू छन्, ती दुईवटा बल्लहरूलाई चाहिँ खोज्नु छ। अनि चाहिँ अब बेलुकाको टाइममा भयो, आफै आउँछन् के। ए ले आऊ ले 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 चल चल इन ले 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 के छैन। ओ भाइ जिब्रा निकालिरहेछ। अले ले अहिले मैले चाहिँ दुईवटा गोरु बाँधिसकेँ। एउटा चाहिँ हाम्रो बल्ल सानो बल्ल चाहिँ गोठमै थियो, अनि गाई चाहिँ उता हाम्रो घरको माथि माथि चद्दै चद्दै राखेको थियो। यो हाम्रो गाउँको नजारा हेर्नु न कस्तो दामी आइरहेको छ न। तलमा चाहिँ पुरै घरै घर अनि खेतै खेत। अब चाहिँ खेतमा चाहिँ गहुँको सिजन भइरहेको छ, पाक्नेवाला। देख्नु होइन पुरै दामी देखिरहेको छ, त्यसैले चाहिँ तपाईँले देखाएको मैले। अनि ठिक यसमा हेर्न सक्नुहुन्छ होइन, ओखर लागेर पनि फुलिरहेको छन् बल्ल तल्ल सानो सानो।
अहिले नै टाइम होइन 6:30 भइसक्यो। अनि म चाहिँ अहिले घरमा आइसकेँ। हाम्रो दुईवटा बल्ल, एउटा गाई र एउटा बल्ल हुलेर, अनि एउटा ठुलो बल्ल भन्ने चाहिँ आएन। अनि त्यो बल्ल चाहिँ अब कतिखेर आउँछ थाहै छैन होइन। अनि अहिले चाहिँ म र गुन्जन मात्रै छौँ, यता गुन्जन खेल्दैछ होइन। अनि पानी पनि पर्न लागिसक्यो भाइ, अहिले त हल्का हल्का फुल्का पानी परिरहेछ होइन, पानी पर्दैछ। अब के थाहा राति पानी पर्न सक्छ, मौसम देख्नु होइन पुरै बादल बादल भइरहेको छ, राति के थाहा पानी पर्न सक्छ। अनि अब यस भिडियोलाई यहीँ एन्ड गर्छु, किनभने आजको भिडियोमा तपाईँले देख्नुभयो म चाहिँ कोठाको लागि चाहिँ बनाइरहेको छु, किनभने माटो साटो भिजाएको छु। अब भने दुई चार दिनमा माटोलाई लिपेर कोठा बन्न जान्छ। अनि अब यस भिडियोलाई यहीँ एन्ड गर्छु, किनभने आजको भिडियो तपाईँले देख्नुभयो होला छोटो भयो। अब कस्तो भयो के भयो तपाईँ सबै भन्नु होला, किनभने यो भिडियो मैले अब एडिट गरेर भोलि नै हालिहाल्छु, किनभने भिडियो नआएको नि धेरै दिन भइसक्यो। त्यो चाहिँ अस्तिदेखि चाहिँ मैले हाल्नै पाएन, किनभने तपाईँले भनिसक्यो अघि कामसाम यता गाउँमा गएको थिएँ, अनि मम्मी पनि त्यहीँ जानुभएको छ अहिले। अब यस भिडियोलाई यहीँ एन्ड गर्छु। आज भिडियोमा देख्नुभयो होला तपाईँले हाम्रो घरको चाहिँ लागि चाहिँ माटो मैले भिजाएर चालेर सबै मसिनो माटो बनाएर त्यसलाई चाहिँ अब लिप घस गर्नको लागि रेडी भइसक्यो। यस भिडियोलाई यहीँ एन्ड गर्छु। भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु एन्ड च्यानलमा सब्सक्राइब गरौँला। Thanks for watching. अनि मेरो यो भिडियोको लास्ट एन्डिङ पार्ट चाहिँ मैले अब एक दिन राम्रोसँग सोचेर बनाइरहेको छु। अहिले चाहिँ नर्मली म त्यत्तिकै न भिडियो एन्ड गरिरहेको छु। Thanks for watching, bye bye. Next video मिल्छौँ। सब्सक्राइब गरिदिनु होला, 500 सब्सक्राइब पुग्न लागेको छ गाइज, 500 सब्सक्राइब पुगाइदिनु होला है। अनि त्यही हो, बाई बाई। रुगा लागेर पनि आचु आचु भएर आउनुहुन्छ नि।